मेरो कार्यालयले सम्बन्धित ठाउँमा भनिराखेको छ, सुझाव दिइराखेको छ, भन्ने गरिरहेको छ।
कुन यस्तो सम्बन्धित ठाउँ छ जसमा तपाईँले भने पनि सुनिराखेका छैन, त्यसको नाउँ जानकारी गराइदिनु।
होइन, भनेर सुनेको छैन, भनेको छु, सुनवाई भइराखेको छ, भइराखेको छ।
अच्छा, कुन सम्बन्धित निकायमा तपाईँले भन्नु भएको छ जसले अहिलेसम्म सुन्दैन?
सुन्नुहोस् न, हामीले प्रहरीसँग कुरा गरिरहेछौँ, हामी ट्राफिकसँग कुरा गरिरहेछौँ, यसको व्यवस्थापन गर्नुहोस्, उहाँहरू पनि लागिराख्नु भएको छ, हामीले भनी गरिरहेको छौँ।
मेरो कोसँग कुरा भएको छ तपाईँले?
शहीद प्रतिष्ठान छ। अब त्यो नाम त मलाई उहाँहरूको धेरै छ त्यो टिममा, त्यो नाम त मलाई थाहा सुन्नुहोस् न, त्यो त नाम म भन्न चाहन्न, धेरै कुराहरू गोपनीयताको कुरा पनि हुन्छ हाम्रो निजी रूपमा पनि।
एक दुईजनाको भन्नुहोस् न, को कोसँग कुरा भएको छ? यसमा के गोपनीयता हुन्छ?
होइन, सुन्नुहोस्, त्यो मैले त्यो कुराहरू हुन्छ कि यहाँको सुशासनको लागि हो, यहाँको विकासको लागि हो, सुझाव माग्ने पनि त्यसैको लागि हो, हामी पनि जिम्मेवार
तपाईँको सुझाव त कानुनी बाटो भएर हुन्छ नि, तपाईँ त प्रदेशको मुख्य न्यायाधिवक्ता हो नि, त त्यो कानुनी बाटोको सुझाव कस्तो हुन्छ भनेर जनतालाई बुझ्ने गरी बताइदिनुहोस् न।
हो। त्यो मैले भन्दैछु त,
अहिलेसम्म त्यसको लागि तपाईँले कानुनी योजना के बनाउनु भएको छ जसले गर्दा मधेसका यी यावत समस्या समाधान हुन सक्छ?
यस्तो छ, योजना बनाउने प्रदेश सरकारले हो।
कानुन भन्नाले पनि त कानुन पनि त एउटा योजना हो नि त सर।
सुन्नुहोस् न, होइन, योजना प्रदेश सरकारले, म हाम्रो कार्यालयसँग मागे हामीले सुझाव दिने हो। हेर्नुहोस्, प्रदेश
यो मुख्य न्यायाधिवक्ताको कार्यालय धान्नलाई प्रदेश सरकारले
कार्यालय धान्नलाई होइन कि यसको कार्यक्रम धान्नलाई, तपाईँ गलत बोल्नु हो।
कार्यक्रम
कार्यक्रमभित्र कार्यालय पनि हुन्छ, उसको त्यो धेरै कुराहरू हुन्छ।
अनि म समाधान होस् भनेर त्यो मेरो समस्या
तपाईँ आफ्नो गाउँपालिकाको कुरा छँदैछ, तपाईँ यहीँ जनकपुरमा हेर्नुहोस्, प्रदेशको राजधानी छ, यहाँ मान्छे हिँड्ने बाटोमा
अनि किन गर्नु भएको छैन सर? तपाईँको यो कार्यालयले किन गरेको छैन त?
भन्दै सुन्नुहोस् न, यो
आम नागरिकले भन्ने गरेका छन् कि जुन संघीयता तपाईँ भनिराख्नु भएको छ र म पनि भन्दैछु र समाज पनि भन्दैछन्, त्यो संघीयता नेताहरूको कार्यकर्ता भर्ती गर्ने एउटा केन्द्र बनेको छ भनेर आम नागरिकको बुझाइ छ। यसमा तपाईँको धारणा के छ?
मान्छेले धेरै कुरा भन्छ, हेर्नुहोस्, त्यस्तो त कानुनले छुट दिँदैन मलाई लाग्छ। पालिका सरकार हो, त्यत्रो जिम्मेवारी हो, अनि उसले काम गर्न पनि नपाउने,
यदि कहीँ कतै कानुन विपरीतको कुनै पनि कार्य भएको छ भने यो मुख्य न्यायाधिवक्ताको कार्यालयले केही गर्न सक्छन् कि मात्र मुख्य न्यायाधिवक्ताको कार्यालयले प्रदेश सरकारलाई र मुख्यमन्त्रीलाई र प्रदेश अन्तर्गतको कार्यालयहरूलाई उपयुक्त कानुनी सल्लाह मात्र दिने?
त्यो त अर्कै बाटो हो। होइन, सल्लाह मात्रै दिने हो, कानुन विपरीतको कार्य भएको छ भने सम्बन्धित निकायले भन्दैछु तपाईँले यो म भन्दैछु त, तपाईँले टेलिभिजनमा भने मलाई भन्न लाए पनि नभन्न लाए पनि यो कुराको लागि त हामी सधैँ तत्पर छौँ नि, यो पदमा भए पनि नभए पनि।
अनि सर सल्लाह मात्रै एउटा मुद्दा मेरो ल
सुन्नुहोस्, यो त तपाईँको सरकारको विषय होइन, मेरो पनि हो नि, यो त गर्नुपर्छ। पदमा उन्जेलसम्म हाम्रो कार्यालयले गर्छ, म जुन दिन पदमा हुँदैन म व्यक्तिगत रूपमा गर्छु, यति त प्रतिबद्धता दिइरहेको छु, त्यो गर्नुपर्छ।
धेरै धेरै धन्यवाद सर, तपाईँलाई धेरै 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 धन्यवाद।
हस्, thank you.
एउटा आम नागरिकले पनि आफ्नो लागि राख्न सक्छन्, यो प्रदेश सरकारले पनि राख्न सक्छन् होला, कुनै विषयमा पर्छन् होला। अहिले कतिवटा मुद्दा हेरिराख्नु भएको छ?
मुद्दाको सङ्ख्या अहिलेको भन्दा यो आर्थिक वर्षको कुरा गरौँ न, झन्डै झन्डै तपाईँको सबै गरेर 400 करिब करिब मुद्दाहरू छ।
दर्शकवृन्द नमस्कार। अहिले हामी मधेस प्रदेशको मुख्य न्यायाधिवक्ताको कार्यालयमा छौँ। हामीसँग हुनुहुन्छ डाक्टर सुनिल रंजन सिंह। उहाँसँग हामी कुराकानी गर्छौँ केही विषयमा केन्द्रित भएर। सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। तपाईँलाई गोल्डन नेपाल टेलिभिजनमा स्वागत छ।
धन्यवाद,
सबभन्दा पहिला तपाईँलाई बधाई छ। हामी मधेस प्रदेशमा केन्द्रित भएर र यहाँ हाम्रो निर्वाचनको जुन समय आएको छ त्यसमा केन्द्रित भएर केही प्रश्न तपाईँसँग राख्न चाहन्छु।
धन्यवाद।
सबभन्दा पहिला तपाईँ जुन यहाँ मुख्य न्यायाधिवक्ताको पदमा नियुक्त हुनुभएको दिनदेखि आजसम्म कति दिन तपाईँको भइसकेको छ?
25 दिन।
25 दिन भइसकेको छ। तपाईँले यो पदमा नियुक्ति लिइराख्दा प्रदेश सरकारको मुख्य न्यायाधिवक्ताको जुन जिम्मेवारी वहन गर्नुपर्ने दायित्व हुन्छ, त्यस अन्तर्गत पर्ने जुन हाम्रो प्रदेश सरकारका अथवा मुख्यमन्त्री, प्रदेश सरकार लगायतका सम्पूर्ण निकायलाई कानुनी सल्लाह दिने कार्य मुख्य न्यायाधिवक्ता, त्यसै अन्तर्गत पर्ने प्रदेश सरकारको कुनै निकायमाथि कुनै मुद्दा परेको छ भने त्यसको बहस पैरवी गर्ने काम मुख्य न्यायाधिवक्ता। यो कुराहरूमा तपाईँले के भूमिका खेल्नु भएको छ? त्यसपछि प्रदेश सरकारको हकहितमा मुद्दा मामिला गर्ने कार्य पनि मुख्य न्यायाधिवक्ताको हो। तपाईँ 25 दिन भएको छ तपाईँ नियुक्ति भइसकेको, अहिलेसम्म तपाईँले यी यावत कुराहरूमा के के पहल गर्नु भएको छ र के के कदम चाल्नु भएको छ?
साह्रै राम्रो प्रश्न गर्नुभयो। म आइसकेपछि खास गरेर प्रदेश सरकारसँग सम्बन्धित कानुनहरू, यहाँ भइराखेको कानुनहरूमा कहाँ संशोधन गर्नुपर्छ, कुन नयाँ कानुन ल्याउनुपर्छ, त्यसको अध्ययनहरू गरिराखेको छु र गरेको पनि छु। सँगसँगै प्रदेश सरकारले सङ्घीय सरकारलाई विपक्षी बनाएको सागरनाथ वन प्रदेश सरकारको हो कि सङ्घीय सरकारको हो, त्यसमा सुप्रिम कोर्टमा गएर कन्स्टिट्युसनल बेन्चमा त्यसको बहस पैरवी लगायतको काम गरेँ। सँगसँगै प्रशासकीय अदालतमा, यहाँको उच्च अदालतमादेखि लिएर थुप्रै मुद्दाहरू प्रदेश सरकारको विरुद्धमा, लोकसेवाको विरुद्धमा छ, जसको बहस पैरवीहरू म लगायत मेरो टिमले गरेको छ र गरिराखेको छ। त्यो सँगसँगै प्रशासनिक कामहरू पनि जारी नै छ र त्यति मात्रै नभएर जेनजी आन्दोलनमा यो कार्यालयको भवन समेत केही मात्रामा नष्ट गरिएको थियो। त्यसको रिपेयरिङको काम सँगसँगै लगेर पनि हामीले काम सुरु गरेका छौँ। र जुन मन्त्रालय, प्रदेश सरकारको जुन निकायले हामीसँग कानुनको राय माग्दाखेरि हामीले उपयुक्त रायहरू दिएका छौँ। काम यति अहिलेसम्म देखिने गरी गरेका छौँ। त्यो सँगसँगै
तपाईँसँग कुनै निकायले यदि कानुनी सल्लाह लिन खोज्छन् भने तपाईँले उहाँलाई उपयुक्त सल्लाह दिने हो।
हो,
तर तपाईँ आएको दिनदेखि आजसम्ममा, तपाईँ यो पदमा नियुक्त भइसकेको दिनदेखि तपाईँभन्दा पहिला पनि कोही व्यक्ति यहाँ हुनुहुन्थ्यो, हाम्रो प्रदेशका मुख्य न्यायाधिवक्ता हुनुहुन्थ्यो। तपाईँ यो पद ग्रहण गर्ने बित्तिकै तपाईँले पिएचडी गर्नु भएको छ, दुईवटा तिनवटामा तपाईँले पिएचडी गर्नु भएको छ, यतिको तपाईँको स्वच्छ छवि छ पछाडिको। तपाईँ आउने बित्तिकै के देख्नुभयो, के के कुरा सुधार गर्नुपर्ने छ, कुन कुन कानुनी रूपमा कमी कमजोरी देख्नु भएको छ यहाँ,
सर्वप्रथम त पहिला मैले चारवटा विषयमा मास्टर डिग्री गरेर एउटा विषयमा पिएचडी गरेको छु है। अनि सँगसँगै धेरै कुराहरू सुधार गर्नुपर्ने आवश्यक छ। जस्तै प्रदेश सरकारको स्थापना कालमा धेरै कानुनहरू निर्माण भयो, जसमा त्यो तपाईँको प्रेसरले गर्दाखेरि, समय अभावले गर्दाखेरि अध्ययन अनुसन्धान नपुगेर धेरै कानुनहरूको संशोधनको आवश्यक छ। धेरै कानुनहरू नयाँ निर्माण गर्नुपर्ने अवस्था छ। त्यो सँगसँगै प्रदेश सरकारले जनताको लागि बढी से बढी काम गरोस्, जनताले फिल गरोस् मेरो सरकार हो, हाम्रो लागि काम गरेको छ भनेर त्यसमा त्यही प्रदेश सरकारलाई मैले कानुनी सल्लाहको सँगसँगै मैले मेरो अनुभव मेरो जति छ, मैले प्रदेशको राम्रो हुनको लागि, विकासको लागि मैले आफ्नो सुझाव सल्लाहहरू दिइराखेको छु।
यसमा तपाईँको भूमिका के हुन्छ?
र सँगसँगै प्रदेश सरकारको र मेरो पनि दायित्व के हो भन्नुहुन्छ भने सङ्घीयताको कार्यान्वयनको चरणमा प्रदेश सरकारको कार्यले नै सङ्घीयतालाई स्थायित्व दिने भएको हुनाले र सबसे बढी मधेश प्रदेश सरकारको, मधेश प्रदेशको जनताको चाहना अनुसार प्रदेश सरकार गठन भयो र सङ्घीयता आयो। र यसको स्थायित्वको लागि प्रदेश सरकार, मधेश प्रदेश सरकारले अरू प्रदेश सरकारभन्दा मधेश प्रदेश सरकारले बढी काम गर्नुपर्ने हुन्छ, बढी काम गर्नुपर्ने छ। त्यसको लागि पनि हामी कार्ययोजना तयार पारेर हामी अगाडि बढिरहेका छौँ। त्यो सँगसँगै यहाँ सुशासन कसरी कायम हुन्छ, सबसे ठुलो प्रश्न हो शासन
सुशासन कसरी कायम हुन्छ त्यो प्रश्न त हामीसँग सदैव रहिरहन्छ र एकातिर उभेकै हुन्छ।
हो।
तपाईँसँग एउटा अझै प्रश्न राख्न चाहे, अब यसलाई तपाईँ ढाक्नुहोस् अथवा प्रश्न पारेर तपाईँ भन्नुहोस्। तपाईँ 25 दिन आइसकेको, 25 दिन तपाईँले पदभार ग्रहण गरेर आफ्नो कार्यभार सम्हालिसकेको र कार्यभार अहिले गरिराख्नु भएको छ। तपाईँ अहिले पनि आफ्नै कार्यालयमा हुनुहुन्छ, आफ्नै यथास्थानमा आफ्नो पदमा बसेर कार्य गर्दै हुनुहुन्छ। तपाईँले यत्रो दिनमा जुन प्रदेश सरकारको मुख्य न्यायाधिवक्ताको पदमा बसेर राम्रो र उपयुक्त कानुनी सल्लाह दिने जिम्मेवारीमा बस्नु भएको छ, 25 दिनमा के देख्नु भएको छ? तपाईँको प्रदेश सरकारका जुन निकायहरू छन् त्यो भ्रष्टाचारमा लिप्त छन् कि छैनन्? उहाँहरूले भ्रष्टाचार जस्ता विभिन्न त्यस्ता काण्डमाथि काण्डहरू गरेर बचाउन खोजेको छन् कि छैनन्? र त्यसका लागि तपाईँले उहाँहरूलाई समर्थन गर्ने हो, कानुनी रूपमा त्यसको पनि पैरवी गर्ने हो कि त्यसलाई एउटा निष्कर्ष र निकास दिन खोज्ने हो? तपाईँसँग अपेक्षा त्यो छ।
यस्तो छ, यस्तो छ, मैले आइसकेपछि मैले त्यस्तो कुनै किसिमको गलत कार्य भएको यहाँ मैले देखेको छैन।
प्रश्न एउटा होइन, तपाईँले पछाडिको कुरादेखि अहिलेसम्मको कुरा भनेको छ। तपाईँको त अहिले सूचनाको, तपाईँको त अहिले पहुँचको, तपाईँको त सबै कुराको त अहिले फराकिलो भएको छ नि त क्षेत्र। यहाँ बसेपछि त यहाँको सबै कुरा तपाईँलाई थाहा हुन्छ।
होइन, सुन्नु न, पछाडिको कसले के गर्यो त्यसको जिम्मेवारी मैले लिने होइन अथवा अहिलेको सरकार लिने होइन भन्ने भ्रष्टाचारको कुरा मैले गर्दैछु है। तर यो सरकार, यो प्रदेश सरकार अहिले आइसके, नयाँ मुख्यमन्त्री आइसकेपछि, उहाँले आइसकेपछि एक महिनापछि म नियुक्त भएको छु र मैले अहिलेसम्म यहाँ भ्रष्टाचार भएको, यहाँ ऊ भएको देखिनँ। त्यसको दुईटा कारण छ।
यो त सर पटक पटक हुन्छ कि भ्रष्टाचार भएको छैन भनेर भन्ने गरेका छन्, यो भन्ने कुरा छुट्टै हुन्छ र भित्र हुने कुरा छुट्टै हुन्छ।
भन्दैछु, सुन्नुहोस् न मेरो कुरा, होइन देखाइदिनु पर्यो, होइन देखाइदिनु, तपाईँसँग प्रमाण छ भने ल्याउनुहोस्, नभए त्यो भएको छैन एउटा कुरा, त्यो प्रमाण हुनु पर्यो नि। ल यो इस्युमा भ्रष्टाचार भयो, यसमा के भन्दा हो आउँछ, यस मैले त्यही भन्दैछु, आयो भनेदेखि त्यतिखेर हामी कुरा गरौँला, नभइसकेपछि हामीले अनुमान गर्ने कुरा होइन एउटा कुरा।
आउँछ सर, त्यो त भएपछि त आउँछ।
अर्को कुरा के हो भन्दाखेरि अहिले तपाईँको निर्वाचनको आचार संहिता लागू भएको हुनाले धेरै कामहरू पनि गर्न सकिराखेको अवस्था छैन। यो प्रदेश सरकार मात्रै होइन कि अरू प्रदेश सरकार पनि, सङ्घीय सरकारले पनि काम भएपछि प्रश्न उठाउँछ मान्छे, त्यसमा हरेक कुराहरू प्रश्न उठ्नु स्वाभाविक पनि हो, त्यो उठ्नु पनि पर्छ। त्यतिखेर यो कुराहरू आउन सक्छ, त्यतिखेर त्यसको लागि हामी सजग छौँ। हामी केमा सजग छौँ भनेदेखि कानुन विपरीत काम हुनु भएन, त्यो प्रदेश सरकारको काम हो, त्यो अनुसार त्यो विपरीत काम नगर्नुहोस् भनेर मैले सुझाव दिने हो। मसँग राय माग्नुहुन्छ भनेदेखि म त्यही भन्छु, सुशासन कायम गर्नुहोस्। माननीय मुख्यमन्त्रीज्यूको पनि त्यही नै हो। माननीय मुख्यमन्त्री
त्यसको लागि तपाईँलाई बधाई छ। र अझ एउटा यसैमा जोडे तपाईँले सुझाव दिने, यदि उहाँले सुझाव नमानेर त्यही बाटो गयो भनेदेखि तपाईँले त प्रदेश सरकारको मुद्दाको पैरवी गर्ने व्यक्तिको पदमा त तपाईँ नै हुनुहुन्छ। प्रदेश सरकारलाई कुनै रूपमा कानुनी कुनै उपयुक्त सल्लाह दिनुपर्नेमा पदमा तपाईँ नै हुनुहुन्छ। तपाईँसँग सोध्न खोजेको जिज्ञासा के हो मेरो, यो पदमा बसिसक्दा प्रदेश सरकारको मात्र उचित र उपयुक्त कुराको लागि तपाईँले पैरवी गर्ने हो कि कुनै अवस्था भए पनि पैरवी गर्नुपर्ने बाध्यता हुन्छ यो पदमा बसेपछि? त्यो कुरा स्पष्ट पारिदिनुहोस् आम नागरिकलाई बुझ्न।
होइन, सुन्नु हो, यस्तो छ, प्रदेश सरकारलाई हामीले कानुन अनुसारको सल्लाह दिने, अनुचित सल्लाह मागे भनेदेखि हामीले दिने होइन यो पदमा बसेपछि, एउटा कुरा। अर्को कुरा, प्रदेश सरकारलाई विपक्षी बनाएको जुन पनि मुद्दामा बहस गर्नु कि यो कार्यालयको अधिकार हो, तर
सहीमा गर्नु कि गलतमा गर्नु त्यो हुन्छ कि
सही गलत अदालतले गर्छ, सही र गलत भन्ने कुरा त अदालतले गर्ने हो। हेर्नुहोस्, मुद्दा परिसकेपछि जुनको कुरा यो कार्यालयको आफ्नो एउटा अधिकार हो, बहस गर्नुपर्छ। यो अनि सुन्नु,
बहस त्यो पनि उहाँकै पक्ष,
सरकारको पक्षमा, उहाँको पनि सरकारको पक्ष, यस सरकार जसको पनि जस्तै सङ्घीय सरकारको विरुद्धमा मुद्दा पर्छ भने महान्यायधिवक्ता कार्यालयले बहस गर्छ, जस्तो सुकै मुद्दा परे पनि सुन्नु है।
सरकारको पक्षमा, मतलब त्यही उहाँ भन्नाले सरकार।
त्यो भएको हुनाले त्यो गर्ने हो, हेर्ने हो। र जहाँसम्म मैले सुझाव दिनुपर्ने हो, सल्लाह दिनुपर्ने हो, गलत सुझाव सल्लाह मैले आजसम्म कसैलाई दिएको पनि छैन र म दिँदा पनि दिँदिनँ, कसैले मसँग अपेक्षा नराख्दा पनि हुन्छ। तपाईँको टिभी मार्फत म यो भन्न चाहन्छु, मैले दिनेको सुझाव सल्लाह भनेको कसरी प्रदेशको नागरिकहरूले शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि उपज, बेरोजगारी, सामाजिक संरचनाहरू का कुराहरू छ, सामाजिक भिन्ताको कुराहरू छ, यो कसरी मेन्टेन गर्ने, कलेरीको कुराहरू छ, यो कुरा यो
त्यसो भए यो कुराहरूको चर्चा गरिराख्दा तपाईँले यही कुरासँग सम्बन्धित म एउटा प्रश्न राखेँ तपाईँले। र 25 दिन तपाईँ यो पदमा बसिसक्नु भएको छ, जुन समाजमा शिक्षा, स्वास्थ्य, रोजगार अथवा त्यो संरचना यी कुराहरू यावत कुराहरूको लागि तपाईँले भन्नुभएको छ कानुनी रूपमा राम्रो मार्ग प्रशस्त गर्नेछौँ भनेर तपाईँ भन्न खोजिरहेको छ। अहिलेसम्म त्यसको लागि तपाईँले कानुनी योजना के बनाउनु भएको छ जसले गर्दा मधेसका यी यावत समस्या समाधान हुन सक्छ?
यस्तो छ, योजना बनाउने प्रदेश सरकारले हो।
कानुन भन्नाले पनि त कानुन पनि त एउटा योजना हो नि त सर।
सुन्नुहोस् न, होइन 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 होइन, योजना सबै सरकारले, म हाम्रो कार्यालयसँग मागे हामीले सुझाव दिने होइन। प्रदेश सरकारले अहिलेसम्म सुन्नुहोस्, त्यो त मैले भन्दैछु, हो त्यही त भन्दैछु, त्यो भनेको मेरो इन्डाइरेक्ट रोल हो।
अनि तपाईँले यो समाजको शिक्षा, स्वास्थ्य, रोजगार र यो कुराहरूसँग किन जोड्नुभयो तपाईँले? त्यसो भए
प्रदेश सरकारले मुख्यमन्त्रीज्यू, माननीय मुख्यमन्त्रीज्यूले मसँग सुझाव मागेको खण्डमा अथवा मलाई लागेको कुरा पनि मैले इन्डाइरेक्ट रूपमा राम्रोको लागि उहाँलाई सुझाव दिन्छु, यो यस्तो गर्दा राम्रो हुन्छ, यस्तो गर्दा राम्रो हुन्छ, मान्ने नमान्ने उहाँको कुरा हो एउटा। तर मेरो जिम्मेवारी अन्तर्गत मैले कानुनी रूपमा सल्लाह दिनुपर्ने कुराहरू उहाँहरूलाई मैले दिइराखेको छु र त्यो दिनु पनि पर्छ। हेर्नुहोस्, त्यो भनेको के हो भनेदेखि यहाँको सुशासनको लागि हो, यहाँको विकासको लागि हो, सुझाव माग्ने पनि त्यसैको लागि हो, हामी पनि दिने पनि।
तपाईँको सुझाव त कानुनी बाटो भएर हुन्छ नि, तपाईँ त प्रदेशको मुख्य न्यायाधिवक्ता हो नि, त त्यो कानुनी बाटोको सुझाव कस्तो हुन्छ भनेर जनतालाई बुझ्ने गरी बताइदिनुहोस् न।
हो, त्यो मैले भन्दैछु त, कानुनी बाटोको सुझाव हामीसँग कुनै विषयमा फोकस गरेर लिखित रूपमा माग गर्दाखेरि हामीले त्यसैलाई टेकिएर कानुन अन्तर्गत मिल्ने नमिल्ने हामी भन्छौँ, एउटा कुरा। दोस्रो कुरा लिखित रूपमा आयो भनेदेखि दोस्रो कुरा उहाँहरूको मौखिक पनि कहिलेकाहीँ सुझाव हुन्छ, त्यो यो कानुनले यसरी यो हो यसरी हो भनेर हामीले भन्छौँ कानुनी रूपमा। अर्को कुरा के हुन्छ भनेदेखि प्रदेश सरकारमाथि मुद्दा पर्यो, प्रदेश सरकारको निकायहरूमाथि मन्त्रालयहरूमाथि पर्यो भनेदेखि त्यसको लिखित जवाब मुख्य न्यायाधिवक्ता कार्यालय मार्फत नै दर्ता हुने हो। मुख्य न्यायाधिवक्ता कार्यालयले जुन सम्बन्धित ठाउँबाट त्यो लिखित जवाब आइसकेपछि यो यसमा यस्तो पुगेन, यस्तो यो भइराखेको, यो यसको कन्टेन्टहरू मिलाउनुहोस् भनेर हामीले भन्छौँ सम्बन्धित निकायहरूलाई। ती कुराहरूमा हामीले ध्यान दिइराखेका छौँ। सँगसँगै प्रदेश सरकारको सबलीकरणको लागि के कस्तो कानुन अब आवश्यकता पर्छ, कुन कानुनहरूलाई पनि संशोधन गर्छ, त्यो हामीले अध्ययन गरिराखेका छौँ, अध्ययन गरेका पनि छौँ, रात दिन लागिराखेका छौँ। इभेन कि पीडितहरूसँग कुरा भइराखेको छ, जस्तै मधेस शहीद परिवार र त्यसको घाइते परिवारहरूसँग उहाँहरूको हक हितको लागि कानुन ल्याउनु पर्यो। अहिले शहीद प्रतिष्ठान र अब त्यो नाम त मलाई उहाँहरूको धेरै छ त्यो टिममा, त्यो नाम त मलाई
कोसँग कुरा भएको छ तपाईँले? एक दुईजनाको भन्नुहोस् न, को कोसँग कुरा भएको छ?
सुन्नुहोस् न, त्यो त नाम म भन्न चाहन्न, धेरै कुराहरू गोपनीयताको कुरा पनि हुन्छ, हाम्रो निजी रूपमा पनि हुन्छ।
यसमा के गोपनीयता हुन्छ?
होइन होइन, सुन्नुहोस्, त्यो मैले त्यो कुराहरू हुन्छ कि किनभनेदेखि उहाँहरूको कुराहरू हामीले छलफलमा राखेका थियौँ।
ल अब हामी अब समय नलिएर
र अब सुन्नुहोस्, अब भन्दैछु, तर यो यसलाई अगाडि लानुपर्छ भन्ने माननीय मुख्यमन्त्रीज्यूसँग कुरा भएको छ, सभामुखजीसँग कुरा भएको छ, कानुन मन्त्रालयसँग कुरा भएको छ, भइराखेको छ है।
के कुरा भएको छ?
त्यही त यो मधेसको प्रदेश सरकारको ल्याउनको लागि, संहिता ल्याउनको लागि यत्रो मान्छेले बलिदानी दिए, यत्रो मान्छे घाइते भयो, उहाँहरूको सम्मानको लागि, उहाँहरूको शिक्षाको लागि, उहाँहरूको आश्रित परिवारको लागि, स्वास्थ्यको लागि, घाइतेहरूको उपचारको लागि, राहतको लागि कानुनी रूपमा अहिलेसम्म कानुनै छैन यो प्रदेशमा।
आम नागरिकले भन्ने गरेका छन् कि जुन संघीयता तपाईँले भनिराख्नु भएको छ र म पनि भन्दैछु र समाज पनि भन्दैछन्, त्यो संघीयता नेताहरूको कार्यकर्ता भर्ती गर्ने एउटा केन्द्र बनेको छ भनेर आम नागरिकको बुझाइ छ। यसमा तपाईँको धारणा के छ?
मान्छेले धेरै कुरा भन्छ, हेर्नुहोस्, त्यस्तो त कानुनले छुट दिँदैन, मलाई लाग्छ कानुनले त छुट दिँदैन। अब कानुनले छुट जहाँसम्म दिएको छ त्यसमा स्वाभाविक पनि हो, एउटा दुईटा मान्छे आफ्नो राख्यो होला कसैले, तर त्यस्तो सबै ठाउँमा होइन। किनभने सुन्नुहोस्, सङ्घीय लोकसेवा छ, प्रदेश लोकसेवा छ, स्थानीय सरकारहरूले आफैले कर्मचारीहरू त्यो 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 त्यस्तो कुराहरू होइन।
पालिकाहरूलाई करारमा व्यक्ति नियुक्ति गर्ने कानुनले छुट दिएको छ।
पालिकाले होइन, प्रदेश सरकारभित्र पनि कतिपय सङ्घीय सरकारभित्र पनि सुन्नुहोस् न, त्यहाँ पनि अनि सुन्नुहोस्, म भन्दैछु नि, पालिकाभित्र पनि के हो भनेदेखि तपाईँको जुन पहिलाको कर्मचारीहरू छ उसलाई सेटल कसरी गर्ने भन्ने इस्यु हो एउटा।
हामी पालिकाको कुरा गरौँ न, अहिले पालिकामा केन्द्रित भएर कुरा गरौँ न सर।
अर्को कुरा सुन्नुहोस् न, म भन्दै म त्यहीँ आउँदैछु, म त्यहीँनिर छु।
मेरो प्रश्न छुट्टै छ सर, मेरो प्रश्न हो,
तपाईँले मलाई जहाँ सोध्नुभयो, म आफै स्थानीय तह निर्धारण आयोगको सदस्य भएर काम गरिसकेको र अब म भन्दैछु, सङ्घीय सरकारले प्रदेश सरकारले कर्मचारी नदिइसकेपछि पालिकाले राख्न पाउँदैन, राख्न पाउँछ नि, आफ्नो काम गर्न पाउँछ नि, ऊ राख्ने उसको अधिकार हो, राख्न पाउँछ र राखेको छ।
त्यही भएर त तपाईँसँग प्रश्न राख्न खोजेको छु सर।
तर यस
कानुनले छुट दिएको छ करारमा व्यक्तिलाई नियुक्त गर्ने,
छुट दिएकै छ, त्यसमा कुनै
एड्रेस गर्न सक्नुहुन्छ कहाँबाट कुन ऐन कानुनले गरेको छ अलि बुझ्ने गरी
तपाईँले स्थानीय सरकार सञ्चालन ऐनमा जानुहोस् न। अब
त्यहाँ करारमा। अनि यस्तो विरोध किन हुन्छ? किन भन्छन् कि तपाईँले यसो भनिराख्नु भएको छ, तर धेरै जस्तो बौद्धिक वर्गले भन्छन् होइन अब यिनीहरूले करारमा नियुक्त गर्न सक्दैन, तैपनि गरिरहेका छ।
यस्तो जस्तो सुन्नुहोस् न, होइन, यस्तो छ, मैले भन्दैछु नि, यसमा मात्रै होइन, तपाईँको शिक्षामा पनि स्वास्थ्यमा पनि जहाँ पनि के छ सिस्टम के छ भनेदेखि थायी कर्मचारी नआउन्जेलसम्म काम त चलाउनु पर्यो हो। थायी आइसकेपछि त्यसको व्यवस्थापन कसरी गर्ने हो त्यो छुट्टै पाटो हो, तर काम त गर्नु पर्यो नि। सङ्घीय सरकारले कर्मचारी नपठाइदिने, प्रदेश सरकारले कर्मचारी नदिने, प्रदेश लोकसेवाले, अनि पालिकाको सरकार हो, त्यत्रो जिम्मेवारी हो, अनि उसले काम गर्न पनि नपाउने,
यदि कहीँ कतै कानुन विपरीतको कुनै पनि कार्य भएको छ भने यो मुख्य न्यायाधिवक्ताको कार्यालयले केही गर्न सक्छन् कि मात्र मुख्य न्यायाधिवक्ताको कार्यालयले प्रदेश सरकारलाई र मुख्यमन्त्रीलाई र प्रदेश अन्तर्गतको कार्यालयहरूलाई उपयुक्त कानुनी सल्लाह मात्रै गर्छ?
त्यो त अर्कै पाटो हो। होइन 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 होइन, सल्लाह मात्रै दिने हो। कानुन विपरीतको कार्य भएको छ भने प्रदेश सरकारले
अनि सर सल्लाह मात्रै दिने भएको भए एउटा आम नागरिकले पनि आफ्नो लागि राख्न सक्छन्, यो प्रदेश सरकारले पनि राख्न सक्छन् होला, कुनै विषयमा पर्छन् होला। अहिले कतिवटा मुद्दा हेरिराख्नु भएको छ?
मुद्दाको सङ्ख्या अहिलेको भन्दा यो आर्थिक वर्षको कुरा गरौँ न, झन्डै झन्डै तपाईँको सबै गरेर 400 करिब करिब मुद्दाहरू छ हामीले हेरिराखेको प्रदेश सरकारको निकायमा।
400 मुद्दा। यसलाई हामी सकारात्मक पक्षतिर लिएर जाँदा हुन्छ कि यत्रो मुद्दा परेको छ कि नकारात्मकतिर
होइन, सुन्नुहोस् सुन्नुहोस् होइन, यस्तो छ, सङ्घीय सरकारमाथि कति मुद्दा परेको छ, अरू प्रदेशमा पनि सबै ठाउँमा मुद्दा त पर्छ। जस्तै म मात्रै तपाईँले सुन्नुहोस्, म भन्दैछु त, नयाँ सेटअप हो एउटा प्रदेशको, अनि धेरै कुराहरू मिलिसकेको छैन, धेरै कानुनहरू संशोधनको आवश्यकता छ जुन संविधान र प्रदेश सङ्घीय कानुनसँग बाँधिएको छ।
किन पर्छ सर?
त्यो अवस्थामा पनि मुद्दाहरू परिराखेको अवस्था छ एउटा। अर्को प्रदेश लोकसेवाले जुन कामहरू गरिराखेको छ ऊ पनि कानुनले बाँधिएको छ। त्यो कुराहरू पनि समायोजन भएर कर्मचारीहरू पनि आयो। समायोजन भएर आइसकेपछि समायोजन ऐनले एउटा कुरा बोल्छ, तपाईँको निजामती सेवा ऐनले एउटा कुरा भन्छ, प्रदेश निजामती सेवा ऐनले एउटै भन्छ। अनि प्रदेशको लोकसेवाले त प्रदेश निजामती सेवा ऐन समात्ने हो, अनि समात्यो भने समायोजन ऐनले तपाईँले सङ्घीय निजामती सेवा ऐनले त्यहाँ बाधा पुर्याइदिन्छ, संविधानले पुर्याइदिन्छ। अनि यस्तो यस्तोमा मुद्दाहरू परिरहेको छ।
अब फेरि तपाईँसँग कुरा गरौँला, हामी समय नदिएका छौँ।
अनि सरुवामा पनि बढुवामा पनि।
अब हाम्रो देशमा अहिले निर्वाचन हुन गइरहेको छ। यो निर्वाचन भनेको निर्वाचन आयोगको विधिवत रूपमा आएको निर्वाचन होइन। यो निर्वाचन भनेको यत्रो ठुलो सङ्घर्ष, जुन सङ्घर्षपछि जुन यत्रो 76 जना 78 जनाको आन्दोलन, त्यसमा बलिदान दिएर आएको निर्वाचन हो। यो निर्वाचनलाई आम नागरिकले विशेष किन बुझ्नुपर्छ? यो निर्वाचनलाई आम नागरिकले कसरी प्रयोग गर्न सकिन्छ, कसरी आफ्नो फाइदा आफ्नो हकहितका लागि प्रयोगमा ल्याउन सकिन्छ?
साह्रै राम्रो प्रश्न गर्नुभयो। अहिलेको निर्वाचन विशेष परिस्थिति भएर अहिलेको निर्वाचन हुन गइराखेको छ। अबको निर्वाचनपछि बस्ने संसदको मुख्य जिम्मेवारी भनेकै संविधान संशोधनतिर नै हो। त्यो भएको हुनाले कस्तो व्यक्तिहरूले गएर छानिएर पठाउँदाखेरि ती व्यक्तिहरूले संविधान संशोधन गर्न सक्छ, बढी से बढी जनताको पक्षमा काम गर्न सक्छ, त्यस्तो व्यक्तिलाई छानेर पठाउँदा उचित होला। पैसामा, नातावादमा, कृपावादमा, दयावादमा लाग्ने व्यक्तिहरूलाई नपठाउनु होला कृपया। जुनसुकै दलको जुन प्रत्याशी हो, राम्रो व्यक्ति जसले मुलुकलाई निकास दिन सक्छ, जसले सुशासन कायम गराउन सक्छ, जसले कानुन निर्माण गराउने राम्रो राम्रो कानुन ल्याउन सक्छ, निर्माण गराउन सक्छ, जसले संविधान संशोधनमा अहम भूमिका खेल्न सक्छ, त्यस्तो व्यक्तिहरूलाई चुनेर पठाउनुहोस्। यो भनेको अहिलेको चुनाव भनेको अरू चुनाव पेरियोडिक चुनाव जस्तो होइन, यो अहम चुनाव हो। त्यो भएको हुनाले बुद्धि पुर्याउने बेला छ, बुद्धि पुर्याउनुहोस् भनेर म भन्छु।
अझै भन्न चाहन्छु, यसमा तपाईँले निर्वाचनमा पुनः आम नागरिकलाई प्रभाव हुने गरी, आम नागरिक प्रभाव भनेको त्यो सकारात्मक नकारात्मक भन्न खोज्या होइन, आम मानवले, आम नागरिकले, देशका नागरिकले स्वतन्त्र रूपमा मतदान गर्न किन जरुरी छ, यस विषयमा केन्द्रित भएर एउटा सन्देश के दिनुहुन्छ?
स्वतन्त्र भएर किन गर्नु छ भनेदेखि मान्छेले आफ्नो विवेक, यो मतको दान हो, हेर्नुहोस् है, मतको बिक्री होइन, मतको दान गरेर राम्रो व्यक्तिलाई विवेक पुर्याएर छान्नुहोस्। दानले तपाईँको पछि तपाईँको दानले देशको भविष्य बन्छ, मुलुकको एउटा दिशा क्लियर हुन्छ, मुलुकमा शान्ति स्थायित्व हुन्छ, मुलुकमा विकास हुन्छ, बेरोजगारी घट्छ, कृषि क्षेत्रको उपज बढ्छ, ती यावत समस्याहरू समाधान पनि गर्नु छ। त्यो भएको हुनाले मतको दान उचित व्यक्तिलाई गर्नुहोस्।
धेरै धेरै धन्यवाद। अन्त्यमा एउटा अझै कुरा, अझै प्रश्न तपाईँ समक्ष राखेँ। हाम्रो प्रदेश सरकारको लागि यत्रो महत्त्वपूर्ण भूमिका खेल्ने मुख्य न्यायाधिवक्ताको कार्यालय, जुन कार्यालयले तपाईँले भन्नुभयो गत वर्षमा 400 भन्दा बढी मुद्दा परेको है, त्यो यत्रो ठुलो चापलाई यो कार्यालयले कसरी निकास दिने, कसरी त्यसमा लिखित जवाब दिने, लिने, के गर्ने, बहस कसरी गर्ने, कानुनी उपयुक्त बाटो कसरी खोज्ने, त्यो कार्य निज कार्यालयले निर्वाहन वाहन गर्ने गरेका छ। हो सर?
हो, धन्यवाद।
अनि यसो यत्रो जिम्मेवारी वाहन गर्ने निकायको एक वर्षको खर्च राज्यले कति बिहोर्नुपर्छ?
यस्तो छ, यसको विभिन्न खर्चहरू हुन्छ। मैले बुझ्दाखेरि समग्र रूपमा करिब करिब सुन्नुहोस् न, कार्यालयको मात्रै होइन, यसको कानुन निर्माणदेखि लिएर यसका धेरै प्रोग्रामहरू हुन्छन्।
समग्र रूपमा एउटा यो कार्यालय प्रदेशले धान्नु पर्दा कति खर्च तिर्नु परेको?
योभन्दा पहिला मलाई लाग्छ वार्षिक बजेट यो कार्यालयको 4 करोड हो है, त्यही लमसममा अहिलेसम्म पनि रहेको छ। र त्यो हामीसँग
एक वर्षको 4 करोड रुपियाँ यो मुख्य न्यायाधिवक्ताको कार्यालय धान्नलाई प्रदेश सरकारले
कार्यालय धान्नलाई होइन कि यसको कार्यक्रम धान्नलाई, तपाईँ गलत बोल्नु हो।
कार्यक्रम।
कार्यक्रमभित्र कार्यालय पनि हुन्छ, उसको त्यो धेरै कुराहरू हुन्छ।
अनि
हेर्नु त्यहाँ तपाईँको हाम्रो 8वटा जिल्लामा, तपाईँको 8वटा जिल्लामा यहाँ कानुनी अधिकृतहरू छ, त्यसपछि तपाईँको सम्पर्क कार्यालय काठमाडौँ छ, त्यहाँ स्टाफहरू छ, काम गर्नुपर्ने हुन्छ। यसका शिक्षा, यसले मुख्य न्यायाधिवक्ता जनतासँग भन्ने कार्यक्रमहरूदेखि लिएर धेरै कार्यक्रमहरू छ कि यसको। अनि कानुन निर्माण गर्नुपर्नेदेखि लिएर हुन्छ, ती यसका मेन्टेनेन्सका कुराहरूदेखि लिएर हुन्छ, सबै कुरा अन्तर्गत यसको बजेट भनेको 4 करोड वार्षिक अहिलेसम्मको सरदर मैले देखेँ।
यो जानकारीको लागि धन्यवाद सर। यो हाम्रो प्रदेश र यो सङ्घीयता र यो हाम्रो मुख्य न्यायाधिवक्ताको कार्यालय जुन सुरुवात भयो, स्थापना भयो, जुन हाम्रो निर्वाचन पश्चात यो सबै कुरा आएको पहिला त थिएन, कुन वर्षदेखि भएको हो सर?
यो तपाईँको 74 सालदेखि
74 सालदेखि अहिलेसम्ममा 74 अनि 6 80 है, र 2 82, 6 2 8, 8 चौक 8 दुना 16, 8 3 24, 8 चौक 32 हुन्छ है सर। 32 करोड रुपियाँ यो कार्यालयको कार्यक्रमहरूमा र नीति निर्माणमा लगायतका विभिन्न कार्यक्रमहरूमा यावत खर्च भएको छ। यस प्रदेशले यत्रो गरेर उपलब्धि के कस्ता पाएको छ त्यसको बारेमा जानकारी गराइदिन आग्रह गर्दछु।
त्यही त भन्दैछु, यो प्रदेशले झन्डै झन्डै तपाईँको
तपाईँ आएपछि के आउँछ उपलब्धि त्यो पछिको कुरा, अहिलेसम्म के आएको छ त्यो सोध्न खोजेको।
त्यही हो, त्यही त म पनि भन्दैछु। यो प्रदेश जुन बेला स्थापना भयो एउटा बस्ने कुर्सी पनि थिएन। यो प्रदेशकै कुरा गर्छु, यो कार्यालयको त कुरै छोडिदिनु। त्यहाँदेखि ल्याएर उहाँहरूले चाहिने जति संविधान, नयाँ संविधान पनि त थियो नि सँगसँगै, नयाँ संरचना थियो, चाहिने जति कानुनहरू ल्याउनु है। त्यो झन्डै झन्डै तपाईँको 250 भन्दा बढी कानुनहरू आयो यो प्रदेशको लागि। एउटा कानुन बनाउनलाई कति समय श्रम त्यसको खर्च हुन्छ, त्यो तपाईँ हामीले बुझ्ने कुरा हो। त्यो उहाँहरूले गर्नु भएको छ। र त्यति मात्रै होइन, पीडित असहाय तपाईँको दलित सीमान्तकृत महिलाहरूलाई कानुनी सल्लाह पनि यो कार्यालयले प्रदान गरिराखेको छ निःशुल्क। हाम्रो स्टाफहरूले, हाम्रो यहाँको कानुनी सहायता अधिकृतहरूले गरिराखेको छ। त्यो सुरुदेखि आजसम्म हामीले प्रदान गरिराखेको छौँ है। विभिन्न अदालतहरूमा उच्चदेखि लिएर जिल्लादेखि सबैमा छ है।
यदि कुनै व्यक्तिले कुनै मुद्दा लड्नलाई यदि उसँग छैन भने जस्तो कि एउटा मैले भन्ने गरेको छु, न्यायालयमा न्याय पाउने विधि बन्या रहेछ, विधि सक्नु पहिला व्यक्ति स्वर्ग पुग्या रहेछ, न्यायालयमा न्याय पाउन पैसा तिरेको तिर्या रहेछ, तारिक पेशी आउँदा आउँदा सबको ऋण बढ्या रहेछ, ऋणको पैसा तिर्दा तिर्दा र तारिक पेशी लिँदा लिँदा मान्छेको घर र आफू स्वयं बिक्रिने गरेको चाहिँ प्रश्न हामी देखेको छौँ।
हो, उसँग पैसा छैन, यस हामी कहाँ आउँदा हुन्छ? धेरै उदाहरण, यस धेरै उदाहरण छ, धेरै यस्तो व्यक्तिहरूलाई तपाईँको टेलिभिजन मार्फत मेरो आग्रह छ, जो मान्छे पैसा बिना मुद्दा लड्न सक्दैन, जो मान्छे असहाय छ, गरिब छ, दलित छ, महिला छ, सीमान्त छ, ती व्यक्तिहरू हाम्रो सम्पर्कमा आउनुहोस्।
यसका लागि
तपाईँको मुद्दा हाम्रो कार्यालयको विङ्सले हेर्छ, तपाईँको मुद्दामा बहस पैरवी गर्छ, लिखित जवाब लगाइदिन्छ, मुद्दा दर्ता गरिदिन्छ।
त्यो व्यक्तिगत सरोकारको त्यो सर, त्यसको लागि त तपाईँ नागरिकको लागि त धेरै सहजता भयो। हाम्रो टेलिभिजनबाट यो जानकारी पाइराख्दा कतिजनालाई छैन होला है।
हो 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 हो
मतलब कुनै पनि व्यक्तिले यदि मुद्दा लड्न सकिरहेको छैन, त्यो बहस गर्न गराउन पैसा त्योसँग छैन भने तपाईँको कार्यालयमा आएर सम्पर्क गर्दा यहाँबाट
हो। हाम्रो कार्यालयमै मात्रै आउनु पर्दैन, प्रत्येक जिल्लामा हाम्रो कानुनी सहायता अधिकृत छ, हाम्रो त्यहाँ सम्पर्क कार्यालय छ प्रत्येक यो मधेस प्रदेशभित्र, त्यहाँ गएर उहाँहरूले सम्पर्क गर्नुहुन्छ। सँगसँगै उहाँहरूलाई कार्यालयमा त्यहाँ पुग्न अप्ठ्यारो भयो भनेदेखि अदालतमा सोद्धा पनि हुन्छ, मुख्य न्यायाधिवक्ता कार्यालयको यहाँ चाहिँ सम्पर्क कार्यालय सम्पर्क व्यक्तिको त अदालतले पनि भनिदिन्छ, बारमा पनि गएर सोद्धा पनि हुन्छ। त्यो सँगसँगै मैले आइसकेपछि अदालतहरूसँग मेरो छलफल के चलिरहेको
मसँग पनि पैसा छैन, मलाई पनि एउटा मुद्दा लड्नु छ, तर त्यो मुद्दा को माथि र विषय के छ त्यो तपाईँले प्रश्न बनाउनु।
सक्नुहुन्छ, हामी त्यो त गरौँला, ठिक छ, त्यसमा छलफल गरौँला।
म तपाईँलाई जानकारी गराउँ, हाम्रो पिपरा गाउँपालिका मेरो घर छ, त्यहाँ सडक अतिक्रमणको समस्याले गर्दा म ग्रसित छु। त्यो कानुनी रूपमा एउटा आम नागरिकले पाउनुपर्ने त्यो अधिकार अन्तर्गतको कुरा हो र मैले त्यो अधिकार खोज्न प्रयास गर्न खोजेको छु। त्यो खोज्ने प्रयासमा मसँग यति पैसा छैन सर कि म त्यो मुद्दा गरेर लड्न सक्छु।
तपाईँ त्यो सबै लिएर आउनुहोस्, तपाईँ सबै त्यो भन्नुभएको जस्तै त्यो सबै प्रमाणहरू कागजहरू सबै लिएर आउनुहोस्, हाम्रो कार्यालयले हेर्छ।
तपाईँ के गर्नुहुन्छ? फोटो प्रमाण
त्यस्ता यस्ता धेरै तपाईँ लगायत अब सबै त्यो त न्यायपालिकाको कुरा हो, तपाईँलाई
हामीले यसमा सफलता पाउँछौँ। र न्यायपालिका तपाईँलाई त्यो थाहा छैन सर, न्यायले, न्यायपालिकाले, कानुनले, ऐनले यो अधिकार दिएको छ र यो कसैलाई छुट छैन कि बाटोमा यस्तो गर्न पाइन्छ, बाटो अतिक्रमण गर्न पाइन्छ, बाटोमा गाई भैँसी लगायतका विभिन्न कुराहरू बाँध्न पाइन्छ, तर त्यहाँ गएर भन्दाखेरि गाली सुन्न बाहेक अरू केही पाइँदैन।
होइन होइन पाइँदैन पाइँदैन पाइँदैन,
र मसँग त लाठी पनि छैन सर कि म गएर लड्छु र पैसा पनि छैन।
होइन। हो हो, त्यो त्यसको त्यो तपाईँले भनेको कुरामा एउटा त्यो हो। अर्को प्रदेश सरकारले पनि तपाईँको सुन्नुहोस्, तपाईँको समस्या मात्रै होइन, हामी पनि त यहीँ प्रदेशको जनता छौँ, हामी बाटोमा हिँड्छौँ, बाटोमा गाईबस्तुहरू बाँधेको हेर्छौँ, फेरि एक्सिडेन्टहरू गराएको हुन्छ, बाटोमै तपाईँको त्यो मलमूत्रहरू पनि फ्याँकेको हुन्छ, गोबरहरू फेरि कसैले छैन।
मेरो यो समस्याको समाधान कसरी हुन्छ सर? तर भन्ने आँट कसैको छैन त्यसलाई।
हो, यसको लागि प्रदेश सरकारले पनि केही न केही यसको लागि नीति योजना ल्याउँछ भन्ने मलाई
अनि मेरो व्यक्तिगत रूपमा सर मसँग पैसा छैन, म लड्न सक्दिनँ, मेरो गाउँपालिकाको सडक अतिक्रमण मुक्त भइदिनु पर्ने भन्ने माग मेरो छ, कसरी सम्भव हुन्छ मलाई बाटो देखाइदिनु?
तपाईँको काम त हुन्छ, तपाईँको काम त त्यही त मैले भने, तपाईँको गाउँपालिकाले सडक अतिक्रमण गरेको छ भनेदेखि त त्यसको प्रमाणहरू ल्याउनु पर्यो।
गाउँपालिकाले भन्नाले त्यहाँ प्रत्येक बाटोमा गाई भैँसी लगायतका विभिन्न यावत
यस, त्यहाँको व्यक्ति यस त्यही त भन्दैछु, त्यसको फोटो, त्यसको भिडियोदेखिहरू सबै लिएर आउनुहोस्। त्यो सँगै तपाईँको त्यो बाटोको नक्सामा कति फिट छ, अहिले तपाईँ त्यहाँ उभिएर तपाईँको त्यो क्यामेराले नै नाप्नुहोस् कति फिट छ, नक्सामा यति फिट छ, बाटो त्यहाँ यति देखिन्छ, त्यहाँ हो, हो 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 हो, त्यो हो, यस, त्यो सबै लिएर आउनुहोस्।
प्रमाणको रूपमा त सर हामी पुरा गाउँपालिकाकै रिपोर्टिङ गरेर चलाइदिन्छौँ आफै।
तपाईँको मात्रै समस्या होइन, यो समस्या मेरो पनि हो, उहाँको पनि, यो सबैको हो, यो सबैको समस्या।
मेरो धेरै ठुलो समस्या हो सर,
यसको लागि हाम्रो कार्यालयले तपाईँको कानुनी लडाइँमा सहयोग गर्छ।
मेरो गाउँपालिका सर, मेरो गाउँपालिकाका बौद्धिक वर्ग नागरिकले भन्ने आँट गर्न सक्दैन कि तपाईँ यस्तो किन गरिराख्नु भएको छ, किनभने त्यहाँ गाली गर्छ।
बुझेँ मैले तपाईँको कुरा बुझेँ।
अनि त्यस्तो समस्या म मेरो त व्यक्तिगत समस्या हो, म त त्यहाँ गाउँपालिकामा बस्ने पनि होइन, म बाहिरै बस्छु, तर तैपनि त्यहाँ मेरो गाउँपालिकाका बौद्धिक वर्गहरूले भोग्नु परेको यो पीडा म समाधान होस् भनेर त्यो मेरो समस्या
तपाईँ आफ्नो गाउँपालिकाको कुरा छँदैछ, तपाईँ यहीँ जनकपुरमा हेर्नुहोस्, प्रदेशको राजधानी छ, यहाँ मान्छे हिँड्ने बाटोमा
अनि किन गर्नु भएको छैन सर? तपाईँको यो कार्यालयले किन गरेको छैन त?
भन्दै सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो कार्यालयले सुझाव दिनु, म भन्दैछु त, त्यो पीडा मैले पनि भोगिरहेको छु नि, त्यो कुरा मैले पनि हेरिरहेको छु नि, अरूको समस्या मेरो समस्या होइन नि, मेरो पनि हो नि। मेरो कार्यालयले सम्बन्धित ठाउँमा भनिराखेको छ, सुझाव दिइराखेको छ भने गरिरहेछ।
कुन यस्तो सम्बन्धित ठाउँ छ जसमा तपाईँले भने पनि सुनिराखेका छैन, त्यसको नाउँ जानकारी गराइदिनु।
होइन भनेर सुनेको छैन, भनेको छु, सुनवाई भइराखेको छ, भइराखेको छ।
अच्छा, कुन सम्बन्धित निकायमा तपाईँले भन्नुभएको छ जसले अहिलेसम्म सुन्दैन?
सुन्नुहोस् न, हामीले प्रहरीसँग कुरा गरिरहेछौँ, हामी ट्राफिकसँग कुरा गरिरहेछौँ, यसको व्यवस्थापन गर्नुहोस्, उहाँहरू पनि लागिराख्नु भएको छ, हामी भनी गरिरहेछौँ।
मेरो समस्या समाधान हुन्छ सर, यो प्रतिबद्धता लिँदैछु म तपाईँसँग।
तपाईँको त भनिरहेको, तपाईँ भन्दैछु तपाईँले यो म भन्दैछु त, तपाईँले टेलिभिजनमा भने, मलाई भन्न लाए पनि नभन्न लाए पनि यो कुराको लागि त हामी सधैँ तत्पर छौँ नि।
एउटा मुद्दा मेरो लड्नु।
यो पदमा भए पनि नभए पनि सुन्नुहोस्, यो त तपाईँको सरकारको विषय होइन, मेरो पनि हो नि। त यो त गर्नुपर्छ। पदमा हुन्जेलसम्म हाम्रो कार्यालयले गर्छ, म जुन दिन पदमा हुँदैन म व्यक्तिगत रूपमा गर्छु, यति त प्रतिबद्धता दिइरहेको छु, यो गर्नुपर्छ।
धेरै धेरै धन्यवाद सर, तपाईँलाई धेरै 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 धन्यवाद।
हस्, thank you. हस्,
तपाईँले यतिको कम्तीमा हौसला दिनुभएको छ। सबै प्रमाण म तपाईँको व्यक्तिगत कार्यालयमा पनि यहाँ पनि कहाँ पुर्याउनु पर्छ म तपाईँनिर पुर्याउँछु र तपाईँसँग बाटो पुग्छु।
हुन्छ हुन्छ, व्यक्तिगत कार्यालयमा जानु पर्दैन, यहीँ आउँदा हुन्छ।
अन्त्यमा तपाईँलाई जानकारी गराउँ कि तपाईँसँग आज हामीले कुरा गरेर केही केही यस्ता कुराहरू तपाईँसँग सोध्यौँ जुन आम नागरिकले बुझेका छैनन् र बुझ्न उहाँहरूलाई सहज होस् र बुझ्न सकेको पनि सफल भएको होला व्यक्तिहरूले। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ यस्ता व्यक्तिहरूलाई जसले बाटोमा यस्ता काम गर्छन्, बाटोलाई अतिक्रमण गर्छन्, जसका कारणले गर्दा कसैको ज्यान जान्छ, कसैको छोराछोरीको ज्यान जान्छ, अबोध बालकको ज्यान जान्छ, कहीँ कतै कसैको खुट्टा टुटिन्छ, कहीँ कोही अपाङ्ग भइन्छ, यस्ता यस्ता समस्या आउँछ। र त्यो समस्या बाहेकका पनि एउटा समस्या छ, यदि कसैको त्यो गौ, त्यो बाख्रा कसैलाई यदि लागिहाल्यो भने त्यो व्यक्तिलाई अझ पीडा दिने काम के गरेका छन् भने 10,000, 20,000, 25,000 सामाजिक रूपमा पनि त्यहाँ दण्डित गर्ने गरेका छन्। यसका लागि सन्देश के दिन चाहनुहुन्छ अन्तमा?
अन्तमा म के भन्छु भने यो वास्तवमा दुई किसिमको अपराध हो, सामाजिक अपराध हो, कानुनी अपराध पनि हो। सडक अतिक्रमण गरेर सडकको छेउमा हिँड्ने, पैदल यात्री हिँड्ने बाटोलाई तपाईँले अतिक्रमण गरेर मान्छेको हिँड्न पाउने, बाँच्न पाउने अधिकारलाई तपाईँ कुञ्चित गर्दै हुनुहुन्छ। यो नगर्नुहोस्। सडक खुल्ला रहन्छ भनेदेखि जतिखेर पनि तपाईँलाई इमर्जेन्सी पर्छ, मान्छेहरू जान आउनु पर्यो, त्यो वाहनहरू मान्छेको प्रतिष्ठासँग जोडिएको पनि हुन्छ। कुनै गाउँमा जाँदाखेरि त्यो एउटा प्रारम्भिक रूपमै यो गाउँको सडक नै अतिक्रमित छ, फोहोर छ, यो गाउँको मान्छेहरू कस्तो असभ्य होला, त्यस्तो परिचय नदिनुहोस्। सभ्यता आफैबाट सुरु गर्नुहोस्। सार्वजनिक सम्पत्ति तपाईँले अतिक्रमण गर्दैमा तपाईँ धनी हुने होइन, तपाईँ ठुलो मान्छे हुने होइन, तर त्यसले गर्दाखेरि धेरैको कल्याण हुन्छ। सार्वजनिक सडकलाई अतिक्रमण नगर्नु मेरो एउटा सुझाव।
तपाईँले धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँले यतिको समय दिनुभएको छ र आम नागरिकलाई कानुनी कुरा, सामाजिक कुरा, व्यवहारिक कुराको तपाईँले जानकारी दिनुभएको छ। त्यसका लागि तपाईँलाई GNT television, GNT खबर.com र हाम्रा सम्पूर्ण परिवारको तर्फबाट तपाईँलाई हार्दिक हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले विभिन्न तपाईँहरूको मनमा लागेका यावत प्रश्नहरूको जवाबका लागि, कानुनी जवाबका लागि, सामाजिक जवाबका लागि यो जवाब पनि दिने उपयुक्त व्यक्तिनिर हामीले पुग्यौँ। हामी त्यो व्यक्तिनिर पुग्यौँ, उहाँसँग कुरा गर्यौँ, यस्तो व्यक्तिसँग हामी पुग्यौँ, यस्तो व्यक्ति कहाँ पुग्यौँ जुन व्यक्ति मात्र सरकारको, मधेश प्रदेश सरकारको एउटा पदमा, त्यो मुख्य न्यायाधिवक्ताको पदमा मात्रै होइनन्, उहाँको इतिहास एउटा छुट्टै छ। उहाँले हाम्रो प्रदेशमा आयोगको लागि पनि गरेको भूमिका उहाँको छुट्टै छ। यस्ता यावत कुराहरू उहाँले आफ्नो जीवनमा समाजका लागि, हाम्रा प्रदेशका लागि योगदान गर्नुभएको छ। हामी उहाँसँग उपयुक्त मान्छेसँग यदि उपयुक्त प्रश्न गरियो भनेदेखि आम नागरिकले बुझ्ने गरेको उपयुक्त जवाब आउँछ भन्ने धारणा राखेर हामी धेरै धैर्यताका साथ उहाँसँग आज यावत प्रश्नहरूको जवाब लिन सफल हुन्छ। तपाईँहरूलाई जानकारी गराउँ, यस्ता विभिन्न प्रश्नहरूको जवाबका लागि हामी उहाँसँग फेरि जोडिनेछौँ, उहाँको समय हामीहरू फेरि लिनेछौँ, विभिन्न यावत प्रश्नहरू उहाँसँग फेरि गरिनेछौँ र तपाईँहरूको मनमा लागेका भाव तपाईँ कुन आधारमा बुझ्नुहुन्छ त्यो आधारमा बुझाउन सक्ने शिक्षा आर्जन गरेका व्यक्ति हाम्रो मधेश प्रदेश सरकारको मुख्य न्यायाधिवक्ता डाक्टर सुनिल रंजन सिंह। उहाँले 4वटा क्षेत्रमा मास्टर्स गर्नुभएको छ र एउटा क्षेत्रमा PhD। अनि उहाँसँग हामी कुरा गरेर तपाईँहरूलाई जानकारी हस्, तपाईँहरूलाई यस्ता यावत प्रश्नहरू जानकारी गराउनेछौँ। यसमा आज हामीले सडक अतिक्रमण व्यक्तिले गर्नु हुँदैन, किन गर्नु हुँदैन? मैले भनेपछि तपाईँले मान्ने होइन, तर यदि यस्तो शिक्षा प्राप्त गरेका व्यक्तिले यदि भनिरहेका छन् भने पक्कै कहीँ न कहीँ यसमा केही न केही त सत्यता होला भनेर नमान्ने व्यक्तिले पनि मान्ने गर्छ भन्ने हामीले विश्वास राखेका छौँ, त्यो आश राखेका छौँ। त्यसका लागि यहाँ उपस्थित भएर धैर्यता साथ उहाँसँग विभिन्न प्रश्नहरूको यावत प्रश्नहरूको प्रश्न जवाबको क्रम जारी राख्यौँ र उहाँसँग यावत प्रश्नहरूको जवाब लिएर हामी अब तपाईँहरूलाई पुनः उहाँसँग फेरि विभिन्न यावत प्रश्नहरू उठ्छन् भने त्यो बेलामा उहाँसँग कुरा गर्नेछौँ। अहिलेलाई म विशाल कुमार दुबे गोली नेपाल टेलिभिजनबाट बिदा चाहन्छु। नमस्कार।